जय मसीह। आज 2 जनवरी 2022 तदनुसार 18 पौष 2078 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पहिचान। आज हामी परमेश्वरको वचन यूहन्ना 13:31-35 सम्म पाठ गर्नेछौँ। जब त्यो बाहिर गयो तब येशूले भन्नुभयो, अब मानिसको पुत्र महिमित भएको छ र परमेश्वर उसमा महिमित हुनुभएको छ। यदि परमेश्वर उसमा महिमित हुनुभएको छ भने परमेश्वरले आफैमा उसलाई महिमित पार्नुहुनेछ अनि उसलाई तुरुन्तै महिमित तुल्याउनुहुनेछ। साना बालक हो, केही बेरसम्म म तिमीहरूसँग छु। तिमीहरूले मलाई खोज्नेछौ र जसो मैले यहूदीहरूलाई भने अब तिमीहरूलाई पनि म भन्दछु, जहाँ म गइरहेछु तिमीहरू आउन सक्दैनौ। आमेन। यूहन्ना 13:34 र 35 लेखक यहाँ जोड दिनुहुन्छ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म सानै छँदा मेरी आमा बित्नुभयो। मलाई मेरा हजुरबुवा र हजुरआमाले हुर्काउने काम गर्नुभयो। मेरी हजुरआमा मेरो जीवनको सबैभन्दा नजिकको साथी हुनुहुन्थ्यो। उहाँले मलाई मेरो स्कुलको गृह कार्य र अतिरिक्त क्रियाकलापमा सहायता गर्नुहुन्थ्यो। उहाँको म प्रतिको प्रेम अति नै गहिरो थियो। हामी प्राय सधैँ सँगै हुने गर्थ्यौँ। यसकारण अरू मानिसहरूले ममा मेरी हजुरआमाको गुण र हजुरआमामा मेरो गुण भएको देख्ने गर्नुहुन्थ्यो। जब हामी छुट्टिएका हुन्थ्यौँ, मानिसले हाम्रो बारेमा सोध्ने गर्दथे। समयको अन्तरालसँगै म मेरो हजुरआमाबाट टाढा हुन थालेँ। मैले आफ्नो जीवनमा आफूले चाहेको कुराको छनौट गर्न थालेँ। परिणामस्वरूप आज म जेलको कोठरीमा छु। केही वर्ष अघि मात्र मेरी हजुरआमा मलाई छोडेर संसारबाट बिदा हुनुभयो। म अहिले पार्कमा फोटोग्राफरको रूपमा काम गर्दैछु। पार्कमा धेरै परिवारहरू घुम्न आउँदछन्। मैले घुम्न आएका परिवारहरूलाई राम्ररी चिन्ने अवसर पाउनुका साथै तिनीहरूको गुण धेरै मात्रामा असल भएको देख्दछु। कतिपय परिवारहरूलाई मैले कहिले नदेखेको भए तापनि परिवारका स्वभाव र चरित्रहरू एक अर्कामा मिलेको देख्छु। म चाहन्छु कि अरू मानिसहरूले हामीलाई परमेश्वरसँग हिँड्ने व्यक्तिको रूपमा चिनोस्। मानिसहरूले हामीलाई हेर्दा के हामीमा प्रभुलाई देख्छन् र हामीबाट ख्रीष्टलाई चिन्ने अवसर पाएको छन् त? वचनको पदहरूले यही सम्झना गराउँदछ कि जब हामी एक अर्कालाई प्रेम गर्छौँ भने मानिसहरूले हामीमा ख्रीष्ट देख्दछन्। आमेन। आजको विचार, के मेरो ख्रीष्टसँग भएको सम्बन्ध मेरो व्यवहारले झल्काउँछ त? प्रार्थना। प्यारो प्रभु येशू, हाम्रा सम्पूर्ण आचरणहरूमा तपाईँलाई झल्काउन सहायता गर्नुहोस्। आज अनि सधैँ हामीमा मानिसहरूले ख्रीष्टलाई देख्न सकोस्। येशूको नाउँमा आमेन। आजको लेखक निकोलस प्याटरसन, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय छुटिएका परिवारको निम्ति।